आजको यो डिस्कसनमा पनि म स्वागत गर्छु होइन। अब तपाईँले गाउँको र सहरको दुइटैको अनुभव गर्नुभयो। अब यसपालि चाहिँ सहरमा डेटा कलेक्सन गर्दा तपाईँको के नौलो अनुभव भयो, त्योबाट सुरु गरौँ।
सहरमा चाहिँ अब हामी चाहिँ फर्स्ट वडामा जाँदा चाहिँ के भयो, म्यामलाई कल गरेको थियौँ कि 2 दिन अगाडि। अनि उहाँले चाहिँ ल आउनु न त, उहाँले चाहिँ सिधै के भन्नुभयो भने मैले हजुरहरूले खाजा व्यवस्था गर्न सक्नुहुन्छ भने चाहिँ म 20जना भेला गरिदिन सक्छु, न त सक्दिनँ भन्नुभयो। अनि मैले म्याम हामीले चाहिँ पर पेपर 100 रुपियाँ दिने हो भनेको थियौँ कि। अनि उहाँले चाहिँ त्यसो भए म ल हुन्छ म तपाईँलाई देखाइदिन्छु भन्नुभयो कि, म नै हजुरहरूसँग जान्छु भन्नुभयो।
ए
अनि हामीले हुन्छ म्याम भनेर हामी गयौँ। अनि हामी चाहिँ 1 बजेसम्म त्यो वडा कार्यालयमा कुरिरह्यौँ कि, म्यामले चाहिँ 11-12 बजी बोलाएर 1 बजीसम्म कुरिरह्यौँ। म्याम आउनुभयो 1:30 बजीतिर। अनि उहाँले चाहिँ हामीलाई लगेर एउटा त्यहाँको पुरानो स्वास्थ्य कर्मी भन्छौँ नि हामीले, मतलब के स्वयंसेविका चाहिँ उहाँकोमा छोडिदिनु भयो।
स्वयंसेविका।
अनि उहाँकोमा कुरा गर्न थालेँ। अनि उहाँहरू चाहिँ खास गरी 3जना दिदीबहिनी बस्नुहुँदो रहेछ होइन। पसल थियो 150 वर्ष पुरानो। अनि उहाँ चाहिँ पसल छोडेर जान मिलेन, तर उहाँको बहिनीले चाहिँ लगिदिनु भयो कि, देखाइदिनु भयो। मतलब रेणुका मैले इच 6 6 या त्यस्तो पायौँ, उहाँले हामीलाई त्यसरी घर घर लगिदिनु भयो। अनि त्यो दिन चाहिँ अलिक सजिलो भयो। अनि त्यसपछि चाहिँ अब हुन्छ नि घरको बाहिर घाम तापिरहनु भएको ऊहरू के भन्छ त्यो, कस्तो भन्नु आएन मलाई त्यो पार्क्सहरू, पार्टिज भनेर त्यो स्पेसिफिक पार्टिजहरू चाहिँ थिएन।
पार्टीहरू। ए पार्क।
त्यो कुना हुन्छ नि बाटोको कुनामा मान्छेहरू भेटिन्छन् त्यस्तोहरूमा अनि गऱ्यौँ।
हो।
अनि काठमाडौँमा चाहिँ कस्तो हुँदो रहेछ भने आफैलाई पनि ढोका ढकढकाउन अप्ठ्यारो लाग्दो रहेछ। हामीले ढोका ढकढकाउन ट्राई पनि गऱ्यौँ तर त्यो ढोका ढकढकाएर चाहिँ रिप्लाई नआउने होइन। अनि एकदमै एकदमै खुल्ला सबै बन्द थियो कि, मतलब अब यो जस्तै यो लाजिमपाट एरियामा के भयो, लाजिमपाट एरियामा हामी गयौँ कि, हामीले लाजिमपाट एरियामा मान्छे पाएको भनेको पसल हुन्छ नि, पसलमा पुरानो पुरानो लोकल मान्छेहरू पसल, हामीले चाहिँ बढी पसल गरिरहेको मान्छेहरूसँग डाटा लिन सक्यौँ।
ए हजुर।
काठमाडौँमा पसल गरिरहेको बाटोमा बसिरहेको मान्छेहरूसँग लियौँ। अनि इभन कतिजना चाहिँ त्यो यो बाटोमा हिँड्दा हिँड्दा भेट्यौँ rather than going to homes. अनि फोन गरेर यस्तो हेल्प गरिदिनु भन्दा पनि अब उहाँहरूले नै नबुझेको हो कि आउनु भोलिपल्ट म गरिदिन्छु भन्नुहुन्थ्यो, तर त्यो भएन।
हजुर।
अनि हामी चाहिँ हिँड्न खोज्यौँ। अनि डाटा दिन पनि त्यति चाहिँ त्यो प्रायःले मन गर्नु भएन। अब पसलमै भएको भए चाहिँ यसो यताउति गरेर चाहिँ भयो, तर घरमा गएर लिन्छु भन्दा चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ।
ए ए अनि तपाईँको के?
अनि हामीले
हजुर
सर हजुरले जब क्वेसनिङवाला भन्छ थियो नि त, एकदम फोकस गर भनेर, अनि त्यो ट्राई गऱ्यौँ सर।
हजुर हजुर
इभन एकदम मजाले ट्राई गऱ्यौँ, लाइक के भएन भने मलाई थाहा छैन नै was the major answer, question answer होइन। अनि त्यही त हो नि पूजापाठ यस्तो भन्नुभयो।
हजुर।
अनि एन्सर चाहिँ त्यस्तै थियो। अनि यहाँ चाहिँ कस्तो भनेपछि को खुसी छ र भन्ने खालको चाहिँ थियो, मतलब खुसी हुनुहुन्छ सुखी हुनुहुन्छ भन्दाखेरि नै छैन भन्ने
ए ए हजुर हजुर। को खुसी छ र भन्ने टाइपको आयो रेस्पोन्स।
एन्सर्सहरू दिइसिन्थ्यो। अनि पहिला राम्रै भयो राम्रै भनिसिन्थ्यो।
ए
अनि त्यसपछि अब एन्सर भनेपछि को खुसी छ र, यस्तै त हो नि, यहाँ दिक्क लागिरहेछ, कामसाम केही छैन, सरकारले नि हेर्दैन, यत्तिकै घरमा बस्यो घाम ताप्यो, मतलब मेजोरिटीको एन्सर। अनि 60 माथि चाहिँ कतिजना चाहिँ रिटायर पनि हुनुहुँदो रहेछ नि त, कतिजना भनौँ न मेजोरिटी नै रिटायर्ड हुनुहुन्थ्यो। अनि उहाँहरूको त्यस्तो त्यो पसल गरेर बस्नेहरूको चाहिँ अब काम चाहिँ यस्तो छ भन्नुहुन्थ्यो होइन, तर अब त्यो पसलकै साइडमा बसेको मान्छेहरूले त हाम्रो त केही काम पनि छैन, कसैले हेर्दा नि हेर्दैन, यस्तै हो भन्ने खालको थियो।
हजुर। ए भनेपछि अलि फ्रस्ट्रेसन चाहिँ सहरमा बढी छ भन्ने तपाईँलाई लाग्यो।
हजुर।
अनि the way they received you त्यो चाहिँ कस्तो थियो भनेको, अब तपाईँहरू जानुभयो, अप्रोच गर्नुभयो होइन, अप्रोच गर्दा कसरी गर्नुभयो, अनि उहाँहरूले कसरी तपाईँहरूलाई रिसिभ गर्नुभयो, कसरी स्वागत गर्नुभयो कि झिझो मान्नुभयो कि के थियो अवस्था थियो अलिकति?
हजुर।
मलाई त्यस्तो झिझो पनि, त्यस्तो झिझो भनेर इन टर्म झिझो नै थिएन, बट त्यस्तो वेलकमिङ चाहिँ थिएन जस्तै हामीले त्यो गाउँमा पाउँथ्यौँ नि वेलकमिङ नेचर होइन, आउनु न आउनु, बस्नु, सोध्नु न भन्ने खालको।
हजुर।
यहाँ चाहिँ ए कतिले सोधेर गइसके यस्तो खालको एन्सर हुन्थ्यो कि तिमीहरूको जस्तो चाहिँ कति आउँछन् तिमीहरूले।
ए।
एउटा अङ्कलले भनेको मलाई चाहिँ तिमीहरूले अहिले जानेनौ, अरू भए बेलुका भजन कीर्तन गर्थे, 40 जनालाई भेला गर्थे। मतलब कि एकजनाले के गरेर रहेछ भने त्यो सबैलाई बोलाएर भजनको प्रोग्राम गराएर डाटा ल्याएर रहेछन् कि। अनि उहाँले चाहिँ त्यस्तो भन्दै हुनुहुन्थ्यो।
ए ए, भनेपछि त्यो टेक्निक पनि लाउन सकिने उहाँले आइडिया दिनुभयो।
हजुर।
ए, ठिक छ ल। अनि
अर्को चाहिँ के पाएँ भनेपछि वडाको मान्छेले चाहिँ रिफर गरिदिएको भन्यो भने होइन, काठमाडौँमा चाहिँ वडाको मान्छेले भनेको है, या फिर वडाको मान्छेले भनेको भन्दा नि वडाको मान्छे नै लिएर गएर कुरा गरिदियो भने चाहिँ, मतलब आफ्नो कम्युनिटीको मान्छेहरू क्या, विथ त्यो 100 रुपिज होला।
तपाईँले हजुर हजुर। ए हजुर हजुर।
घरबाट अब तल बोलाइदिनलाई चाहिँ अनि एन्सर लिन चाहिँ अलिक सजिलो हुन्छ।
ए, ल ठिक छ। अब तपाईँले राम्रो कुरा गर्नुभयो। पहिलो दिन तपाईँले एउटा सदस्यको सहयोग लिन खोज्नुभयो, दोस्रो दिनदेखि चाहिँ कसरी गर्नुभयो?
दोस्रो दिनदेखि फोन गऱ्यौँ सर। अनि दोस्रो दिन त के थियो, के के पूर्णिमा थियो, यमरी खाने दिन कि के थियो दोस्रो दिन सायद। अनि उहाँले चाहिँ हाम्रो त बिदा बन्द हुन्छ भन्नुभयो। अनि मैले उहाँलाई नै फोन गरेँ कि हजुरले त्यो हेल्थवाला नम्बर दिनुभएको थियो। अनि मैले फोन गरेँ, म्याम मैले चाहिँ के भन्यो भने बिदा छ यस्तो भन्नुभयो। अनि मैले चाहिँ म्याम केही छ यस्तो केही भेला हुने भनेर मैले सोधेँ। अनि उहाँले चाहिँ यस्तो त छैन, तपाईँले घर घरमा गएर पाउनुहुन्छ भन्नुभयो। अनि त्यसपछि हामीले हिँड्न थाल्यौँ। अनि वडा 4 र 5मा चाहिँ मन्दिरको त्यो भेटायौँ कि हामीले लोकेसन, त्यो मन्दिर र त्यो बुढो मान्छेहरू बस्ने ठाउँ। त्यही भएर त्यहाँ चाहिँ अलिक सजिलो भयो। उहाँहरूले चाहिँ पूजापाठ गरेर बेला भन्यो भने चाहिँ भन्नुहुन्छ। अनि यहाँ चाहिँ मैले एउटा अर्को नयाँ के देखेको भने साइन गर्न र फोटो खिच्न मान्नु भएको थिएन एकजनाले। मैले लेखाएको पनि छु होला कन्सेन्टमा।
ए साइन गर्न र फोटो खिच्न मान्नु भएन।
मान्नु भएन। अनि कतिजना।
महिला हुनुहुन्थ्यो होइन? फिमेल हुनुहुन्थ्यो एकजना।
हजुर।
ल ठिक छ। रेणुका नि आउनुभयो हुन त होइन, तर उहाँको कालो स्क्रिन आइरहेको छ तपाईँको ज्याकेट जस्तै। ल अब ठिक छ। तपाईँको अब यो समग्र तपाईँले अलिकति फ्रस्ट्रेसनको कुरा गर्नुभयो, सहरमा चाहिँ अलिक बढी मान्छेहरू फ्रस्ट्रेटेड हो कि जस्तो देखिन्छ भन्नुभयो। अरू चाहिँ के प्याटर्न देख्नुभयो तपाईँहरूले ओल्डर एडल्ट्समा? जब मैले अहिले पहिला चाहिँ के जान्न खोजेको, जान्न चाहन्छु भन्दाखेरि अब कोर सिटी एरिया भन्दा अलिक छेउछेउको एरियामा गर्नुभएको हो तपाईँहरूले सुरु अहिलेको चाहिँ, किनभने त्यो फोटोहरू देख्दाखेरि चाहिँ त्यस्तो लागिरहेको थियो।
चाहिँ अब सिटी पहिला चाहिँ त्यो अब बस स्टपले मेन स्टपमा झाऱ्यो, त्यहाँ झाऱ्यो। त्यसपछि भित्रभित्र त्यो भित्रभित्र गल्ली गल्ली जान्छौँ नि हामीले।
हजुर।
अब सिटी त सिटी नै हो, सिटी एरिया नै हो सर। त्यस्तो कोर भनेर त्यो यो गङ्गबुको त्यो माथिपट्टि त्यस्तो चाहिँ होइन, हाम्रो घर साइडतिरको होइन, तर सिटी हो।
हजुर।
तर सिटी भन्दा सिटी सिटी हो, तर रेजिडेन्सियल एरिया पऱ्यो क्या त्यो।
ए।
हामी गएको चाहिँ रेजिडेन्सियल एरिया, उकालो ओह्रालो, त्यहाँ त्यस्तो केही पनि थिएन।
ए, अनि के छ मतलब प्याटर्न के देख्नुभयो? उहाँहरूको जीवनशैली कस्तो छ, उहाँहरूका समस्या के के हुन्, साझा रोगहरू के के छन्, अथवा उहाँहरूको राम्रो दरिलो पक्षहरू के के छ?
रोग त सर त्यही खुट्टा खुट्टा दुख्ने पनि भन्नुभयो। अनि एकजनाले चाहिँ कसले भन्नुभएको थियो, हामीले देखाइरहेछौँ डक्टरलाई, हामीले यस्तो देखाइरहेछौँ, हामीले भन्न पर्दैन भन्ने पनि भन्नुभएको थियो। केही पनि छैन भनेर नि भन्नुभएको छ एकजनाले। सो त्यस्तो त्यस्तो मलाई यस्तो हुन्थ्यो भनेर चाहिँ त्यस्तो भन्नु भएन।
ए।
तर मेरोमा चाहिँ त्यही ओल्ड एजको जुन हुन्छ नि, त्यस्तो खुलेर चाहिँ यो प्रब्लम छ, यो रोग छ भनेर चाहिँ भनेको चाहिँ मलाई याद छैन सर। लाइक सुत्नुमा जे जे सोध्यौँ त्यस त्यसकै थियो, तर त्योभन्दा बढी चाहिँ खुलेर पनि भन्नु भएन।
ए। हजुर। ए, अनि उहाँहरूको जीवनशैली कस्तो छ, राम्रो छ कि अथवा कस्तो छ?
म दिनचर्या नै भन्छु, बिहान उठ्ने, खानासाना खाने, अनि नाति नातिना या फेरि कोही हुनुहुन्छ भने उहाँहरूको बच्चा स्कुल छोड्न जाने रे, अनि त्यसपछि आएर घाम ताप्दै बिस्तारै हिँड्दै हिँड्दै घर जाने, अनि त्यसपछि फेरि आएर लिएर जाने, अनि मन्दिरहरू यस्तो केही भेला हुने ठाउँ छ भने चाहिँ त्यहाँ बस्ने, आफ्नो साथीहरूसँग बोलाछन् भने कुरा गर्ने, अनि ब्याक टु the home.
हजुर। हजुर। ए, त्यस्तो किसिमको जीवनशैली।
अब कोही कोही वर्किङ हुनुहुन्छ भने चाहिँ they work, they go to office होइन, अब नत्र प्रायः जसोको यस्तै छ।
हजुर हजुर। ए, ठिक छ। रेणुका हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, सुनिरहेको छु।
भिडियो अन गर्न मिल्छ भने गरौँ होइन, किनभने भिडियो अन गर्दाखेरि छुट्टै ह्युमन टचको फिलिङ हुन्छ।
ठिक छ सर।
तपाईँको एक कालो आइरहेछ तर ठिकै छ, टाउको देखिरहेछ होइन। अब किन खास आज लोड सेडिङ छ कि हो तपाईँको घरतिर?
होइन, खै बत्ती।
ठिकै छ, नो प्रब्लम, तपाईँलाई जसरी सहिलो हुन्छ त्यसरी गर्नु होला। अब तपाईँले चाहिँ के होइन, अलका गौतमले अलिअलि लाइफस्टाइलको कुरा गर्नुभयो होइन, ओल्डर एडल्ट्सहरू कसरी गर्नुहुन्छ कामहरू भनेर अथवा के के गर्नुहुन्छ भनेर, तपाईँको चाहिँ के छ अब्जर्भेसनमा, तपाईँलाई अनौठो लागेको नौलो लागेको के छ सहरमा?
अनौठो भन्दा पनि सहरको मान्छेहरू चाहिँ अलिकति बढी सेन्सिटिभ भयो जस्तो लाग्यो होइन। उनीहरूले अब त्यो साइनहरू गर्नको लागि पनि, डेटाहरू लिँदाखेरि पनि अलिकति बढी सेन्सिटिभ भएर दिन नमान्ने आफ्नो डेटाहरू यस्तो चाहिँ पायो।
हजुर।
गाउँमा हुँदाखेरि गाउँको मान्छेहरू चाहिँ यस्तो सेन्सिटिभ थिएन, सबै कुराहरू उनीहरूले खुल्ला रूपमा भन्नुहुन्थ्यो। तर यहाँको मान्छेहरू चाहिँ भन्नलाई अलिकति गाह्रो मान्ने, अनि अब आए पनि त्यो मार्केटिङहरू गर्न आएको जस्तो त्यस्तो यस्तो वेबाट हेर्ने त्यस्तो चाहिँ भएको थियो।
हजुर।
अनि त्यस्तो चाहिँ फिल भयो अलिकति।
ए, अलि धक मान्नु हुँदो रहेछ यता ओल्डर एडल्ट्स, यतापट्टिको मान्छेहरूलाई चाहिँ अलि मनाउन फकाउन गाह्रो है।
एकदम धेरै गाह्रो। उनीहरूले चाहिँ मेरो छोरालाई सोध्नुपर्छ, अब मैले किन साइन गर्ने, मेरो आफ्नो पर्सनल डेटाहरू किन दिने, फेरि यिनीहरूले मिसयुज गर्छ कि भन्ने त्यो टाइपको सोच चाहिँ पाएँ यतानिर।
ए, ठिक छ ल। अनि तपाईँको सिकाइ चाहिँ के भयो, के के सिक्नुभयो? अब मेन हाम्रो आजको विषय भने त comparing data collection with older adults in rural part and urban part of the country हो होइन। अब त्यो कुरामा एकछिनपछि म सोध्छु तपाईँलाई, तर समग्रमा के सिक्नुभयो तपाईँले सहरमा डेटा कलेक्सन गरेर?
सहरमा चाहिँ डेटा कलेक्सनबाट सिकेको भने चाहिँ लाइक कोही पनि अलिकति सबैजना चाहिँ अलिकति तनावमै छन् होइन, वृद्ध वृद्धहरू भयो भने केही न केही प्रब्लममा नै भएको छ।
हजुर।
अनि उनीहरूलाई चाहिँ धेरै जसोलाई फिजिकली इलनेस सबैकोमा नै छ। जस्तो अब उनीहरूलाई स्लिपिङ डिसअर्डर, सुत्नमा प्रब्लम भएको सबैलाई होइन, अनि फिजिकली पनि गाह्रो भएको चाहिँ धेरै जसो सबैजना मान्छेहरू हुनुहुन्छ।
हजुर।
अनि यसले गर्दाखेरि चाहिँ उनीहरू अलिकति तनावमै भनौँ न, त्यो लाइक there खुसी नभएको जस्तो, अनि त्यो चाहिँ सबैमा नै कमनै भयो।
ए
अनि त्यही नै हो।
ए भनेको स्लिपिङमा डिफिकल्टी एउटा भयो, अर्को के भन्नुभयो?
अनि त्यो घुँडाहरू दुख्ने अनि त्यो फिजिकल पेनहरू चाहिँ प्रायः सबैमा नै थियो।
ए
धेरै जसोले चाहिँ डेटा कलेक्सनमा अलिकति इग्नोरै गर्नु भएको थियो।
हजुर।
अनि भन्नको लागि पनि, डेटाहरू दिनको लागि पनि अलिकति गाह्रो मान्ने, अनि यस्तोहरू त कति आउनुभयो आउनुभयो, लाइक यिनीहरूले केही पनि गर्दैनन् भन्ने टाइपको त्यो सोच चाहिँ उनीहरूमा छ भएको छ।
ए ए ए
अनि अब मेडिकेसनहरू लिइरहनु भएको मान्छेहरूले पनि हामीलाई अब मेडिसिनहरू फ्रीमै अभाइलेबल भयो भने मात्र हाम्रो लागि चाहिँ त्यो हाम्रो लागि राम्रो हुन्छ भन्ने त्यस्तो टाइपको मान्छेहरू चाहिँ धेरै नै थियो हुन्थ्यो।
ए ए ल, अब अनि दुईटा गाउँको र सहरको अनुभवलाई दाँच्दा चाहिँ कस्तो रिफ्लेक्सन हुन्छ तपाईँलाई?
गाउँको मान्छेहरू चाहिँ एकदम कम्फोर्टेबल हुनुहुन्थ्यो होइन, सोच्दाखेरि अब हामीले जे सोध्छौँ त्यो पनि आनन्दसँग राम्रोसँग भन्ने, कुनै फियर छैन मेरो डेटा जान्छ भने त्यो छैन।
हजुर।
तर सहरको मान्छेहरूमा चाहिँ त्यो फियर चाहिँ थियो, यिनीहरूले किन मिसयुज गरिदिन्छ कि भन्ने टाइपको, अनि त्यो फियर चाहिँ थियो।
ए
गाउँको मान्छेहरू एकदम फ्रेन्डली हुने, कुरामा पनि एकदम कम्फर्टेबल हुने, तर यहाँको मान्छेहरू अलिकति बिजी भएर पनि त्यो हुनसक्छ होइन, त अलिअलि बिजी भएर पनि भन्नलाई अलिकति गाह्रो मान्ने त्यो टाइपको चाहिँ थियो। तर सिम्टम्स त प्रब्लम भने चाहिँ प्रायः उस्तै उस्तै नै हो, गाउँको मान्छेहरूमा देखेको मान्छेमा चाहिँ समस्या उस्तै उस्तै नै हो।
ए ल, ठिकै छ। अब अल्कालाई म सोध्छु होइन, अल्काले के के सिक्नुभयो, के सिक्न बाँकी छ जस्तो लाग्यो?
मैले सिक्न बाँकी चाहिँ अब टेक्निक्स चाहिँ जुन वेमा रेस्पोन्स आयो काठमाडौँमा डाटा कलेक्ट गर्दाखेरि चाहिँ अलिकति चाहिँ अझै निहाल्नुपर्छ र कोअर्डिनेसन गर्न चाहिँ सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्यो।
किनभने गाउँमा जस्तो घर घरमा गएर चाहिँ गाह्रो नै हुन्छ है।
हजुर, अनि काठमाडौँमा चाहिँ रिजल्ट लिएर आउनु चाहिँ अलिकति बढी चाहिँदो रहेछ।
अनि मैले तपाईँहरूलाई अर्बन हेल्थ प्रमोसन सेन्टरहरूसँग कोअर्डिनेसन गर्नु भनेर भनेको थिएँ, त्यो चाहिँ एक दिन त बिदा पऱ्यो, अरूको दिन चाहिँ कोसिस गर्नुभयो कि भएन तपाईँहरूले?
अनि त्यसपछि चाहिँ हामीले चाहिँ के सोच्यौँ, हामी गर्दै जान्छौँ, भएन भने चाहिँ हामी कल गर्छौँ भन्यौँ।
हजुर
एन्ड त्यसपछि चाहिँ हामीले मान्छेहरू चाहिँ पायौँ सर, मतलब मान्छे भेटाउन चाहिँ हामीलाई गाह्रो भएन त्यसपछि चाहिँ, बट डाटा त्यस्तै नै भयो।
हजुर। ए, समय चाहिँ कतिखेर लिनुभएको थियो तपाईँहरू? दिउँसोभरि जानुभयो कि अथवा बिहान पख कि साँझ पख कि कस्तो बेला जानुभयो?
हामी प्रायः जसो 10-11 बजे पुगिसक्थ्यौँ।
ए, अनि दिउँसोभरि गर्ने?
दिउँसभरि सर।
ए, ठिक छ ल। तपाईँहरूको अनि अब म रेणुकालाई सोध्छु, तपाईँहरूको अनुभवबाट नयाँ रिसर्चरहरूले के के सिक्न सक्छन् होइन? भनेको अब भर्खरै उहाँले भन्नुभयो कोअर्डिनेसन गर्न सिक्नुपर्ने रहेछ होइन। अब मैले अघिल्लोचोटि अरू असिस्टेन्ट्सहरूसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ रिसर्च असिस्टेन्ट भनौँ, उहाँहरूले चाहिँ कम्युनिकेसन स्किल अब अलिकति कन्भिन्स गर्ने टेक्निकहरू जान्नुपर्ने रहेछ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। त्यो बाहेक अब तपाईँहरूलाई कस्तो लाग्यो, के के सिक्न बाँकी छ जस्तो लाग्यो रेणुका?
मेन त त्यही नै हो सर, उनीहरूलाई कन्भिन्सिङ पावरै हुनु पऱ्यो, किनकि धेरै जसोले चाहिँ पहिला एकदम रिसाएर होइन गाली गर्ने अलिक टाइपको हुन्छ नि, रुडली बोल्ने अनि आफूलाई के भन्न मन नलाग्ने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर
अनि बिस्तारै बिस्तारै अलिकति कुराकानीहरू गर्दै जाँदाखेरि चाहिँ उनीहरूले राम्रोसँग लाइक कम्फर्ट भएर भन्ने होइन, त्यस्तो पनि पाएको थियो।
हजुर
अनि धेरै मेन भनेको चाहिँ त्यही नै हो, कम्युनिकेसन नै हो, उनीहरूलाई कसरी रिजाउने भन्ने टाइपको, कसरी आश्वासन दिने होइन, हामीले के गर्छौँ तपाईँहरूको लागि भनेर त्यो उनीहरूलाई कसरी त्यो विश्वास चाहिँ उनीहरूलाई दिलाउने भन्ने त्यो नै सबैभन्दा बढी ठुलो कुरा हुन्छ।
हजुर हजुर। ए, अनि मैले तपाईँलाई अघि न पनि सोधेको थिएँ, इन्ट्रेस्टिङ पार्टिसिपेन्ट्सहरू चाहिँ कोही कोही अलिकति अनौठो किसिमले व्यवहार गर्ने कोही हुनुहुन्थ्यो कि होइन? अब कस्तो अब भनेको कोही कोही मान्छे अब इन्डिभिजुअल डिफरेन्सको कुरा मैले यो तपाईँहरूले हेर्नुभयो कि छैन, उहाँहरूलाई पनि सोधेको थिएँ। यो इन्डिभिजुअल डिफरेन्सको कुरा गर्दाखेरि चाहिँ मान्छेहरू फरक फरक हुन्छन् नि होइन, तपाईँले कसरी अनुभव गर्नुभयो मान्छेहरूको त्यो डिफरेन्सलाई? अल्काबाट सुरु गरौँ, त्यसपछि रेणुकालाई म भन्ने मौका दिउँला।
मान्छेहरूको डिफ्रेन्स,
Individual difference.
Individual difference त यता मैले चाहिँ पाएको चाहिँ सोसाइटीमा चाहिँ they have a certain role contribute गरिरहेछन् भने चाहिँ उहाँहरू चाहिँ अलिकति आफ्नो बारेमा भन्न खोज्ने खालको, बट तर अब आफ्नो बारेमा अलिकति भन्ने, ओपन हुने अनि यो गर्ने खालको अब चाहिँ यत्तिकै बसिरहनु भएको छ, मतलब भनौँ न घामतापिरमा बसिरहनु भएको छ अनि we met अनि रिटायर्ड हुनुहुन्छ, केही गरिरहनु भएको छैन भने चाहिँ उहाँहरू चाहिँ त्यति बोल्न खोज्नु भएन, त्यति चाँडै इरिटेट हुनुहुन्थ्यो कि क्वेसन्सहरूसँग।
हजुर। ए ए ए ए
चाँडै इरिटेटेड हुनुहुन्थ्यो, मतलब उहाँको फोकस पनि त्यति चाहिँ हुन्थेन। अनि अर्को डिफ्रेन्स भनेको मैले अर्को एकदमै इन्ट्रेस्टिङ पाएको भनेको चाहिँ हामीले सपमा गऱ्यौँ भनेको थिएँ नि मैले,
हजुर।
त्यो सपमा चाहिँ हामीले इजिली मजाले चाहिँ लिन मिल्यो कि, मतलब they were interested, मतलब उहाँहरू कामै गरिरहनु भएको थियो नि त हामी जाँदा, बट तर त्यो घाम, मतलब जो मान्छे चाहिँ फ्रिली बसिरहनु भएको छ या भनौँ न जो चाहिँ घाम तापिरहनु भएको छ या साथीहरूसँग कुरा गरिरहनु भएको छ, त्यहाँ चाहिँ साथीहरूसँग कुरा गरिरहनु भएको छ भन्नाले मतलब एउटै ग्रुपमा हुनुहुन्छ, तर मैले छुट्याएर नै सोधेको थिएँ सर। त त्यति बेला नि केही अलिकति झिझो माने जस्तो चाहिँ थियो।
अनुभव भयो। ए, भनेपछि के अर्थ लाउन सकिन्छ, जो मान्छे ओल्डर एडल्ट चाहिँ इम्प्लोइड हुनुहुन्छ होइन, काममा व्यस्त हुनुहुन्छ, उहाँहरूले केही मिनिङ पाएर अलिकति मान्छेहरूसँग राम्रो प्रतिक्रिया गर्ने होइन, घुलमिल गर्ने, र जो मान्छे एक्लै हुनुहुन्छ अथवा बेरोजगार हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति झिझो झर्को गर्ने त्यस्तो किसिमको देखाउनु भएको भनेर त्यो।
त्यस्तो त्यो चाहिँ हो सर।
ए ए त्यो कुरालाई यो पनि एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन हो, किनभने कामले मान्छेलाई मिनिङ दिन्छ नि होइन। अब पैसा भनेर त यस्तै हो, कहिले कसैले थोरै कमाउँछन्, कसैले धेरै कमाउँछन्, तर पनि कामले मान्छेलाई कहिलेकाहीँ मिनिङ दिइरहेको हुन्छ कि अब म केही गरिरहेको छु भन्ने एउटा भावना, म केही कन्ट्रिब्युट गरिरहेको छु समाजको लागि भन्ने भावनाहरू। ठिक छ, मैले यही प्रश्न चाहिँ रेणुकालाई सोधेँ। मैले इन्डिभिजुअल डिफ्रेन्सेसको कुरा सोध्दैछु अहिले।
डिफ्रेन्समा चाहिँ कोही मान्छेहरू यस्तो पाएको थियो कि उनीहरूले फोटोहरू लिन चाहिँ दिइरहनु भएको थिएन होइन, कसै कसैले चाहिँ पर्मिसन बिना फोटो लिन मिल्दैन, किन फोटो लिएर त्यस्तो मान्छेहरू पनि पाएको थियो।
हजुर हजुर हजुर।
अनि कोही कोही मान्छेहरू चाहिँ अब लाइक उनीहरूलाई हामीले के कामहरू गरेको के रेकर्डहरू छ भने होइन, पहिला गरेको हामीले चाहिँ यो ठाउँमा यस्तो यस्तो गरेका छौँ भन्ने त्यो आश्वासन भयो भने चाहिँ उनीहरूलाई अझ धेरै विश्वास हुन्छ। नत्र चाहिँ उनीहरूले आउँछन्, यस्तोहरू त कति आए आए गर्छन् तर काम चाहिँ के गर्दैनन् भन्ने त्यो एक किसिमको त्यो मेन्टालिटी चाहिँ उनीहरूलाई भइसकेको छ क्या।
ए ए
आउँछन् जो पनि कति आइरहेको हुन्छन्, उनीहरू सोध्छन् मात्र, आफ्नो काम पुरा गर्छन्, तर हाम्रो लागि केही पनि हुँदैन भन्ने मात्र त्यो किसिमको एउटा सोच चाहिँ उनीहरूमा आएको छ।
हजुर।
त्यसलाई चाहिँ हामीले यो यो गरेका छौँ, हामीले यस्तो गर्दै त्यो एउटा किसिमको आश्वासन दिन सक्यो भने पनि अलिकति जस्तो लाग्छ।
ए ए तपाईँको कुराबाट चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि अब एउटा लङ टर्म प्रोजेक्टको रूपमा होइन, अब उहाँहरूलाई पनि फाइदा हुने अनि डेटा पनि कलेक्सन हुने टाइपको, अथवा रिसर्च पनि भइरहने र केही प्रोजेक्टहरू रन भएर उहाँहरूलाई पनि फाइदा हुने किसिमको गऱ्यो भने चाहिँ अझ बढी उहाँहरूले पत्याउने, विश्वास गर्ने आधार बन्छ भन्ने तपाईँले सल्लाह दिनुभयो, धेरै राम्रो सल्लाह हो यो।
हजुर हजुर, गरेको अनि पहिला गरिसकेको पनि केही कुराहरू त्यो भइदियो भने अझ धेरै राम्रो हुन्छ।
तर त्यहाँ अहिले अल्काले भने जस्तै वडा सदस्य अथवा त्यही अर्बन हेल्थ प्रमोसन सेन्टरहरूको अलिकति कनेक्सनबाट जाने हो भने चाहिँ उहाँहरूमा त्यो अलरेडी त्यो विश्वासको आधारमा
एकदमै त्यो चाहिँ हुन्छ।
त्यो हुन्छ होला, सजिलो हुन्छ होला, त्यो चाहिँ ध्यान दिनु पऱ्यो। तर अब ठिकै छ, मैले अघिल्लो डिस्कसनमा पनि भनेको थिएँ होइन, अब तपाईँहरूको भन्दा अरू साथीहरूको डिस्कसनमा अब कहिलेकाहीँ चाहिँ अब त्यो छुट्टा छुट्टै तपाईँले आफ्नै प्रयासबाट मान्छेहरूलाई अप्रोच गर्दाखेरि चाहिँ उहाँहरूले रिजेक्ट गर्नुभयो अथवा झिझो झर्को गरेर बोल्नुभयो भने पनि त्यसलाई पर्सनल्ली लिनु भएन, अब यो काम हो, अब एकजना नभए नि अर्कोजनासँग लिउँला भन्ने किसिमले गर्दा चाहिँ राम्रो हुन्छ भन्ने हो। ल अब हजुर
एकदम हुन्छ भने भए पनि कतिले गर्न दिनु भएको थिएन, कतिले टाढैबाट नै कि अह हामी केही पनि भन्दैनौँ, कतिजनाले त्यो रिजेक्ट पनि गर्नु भएको थियो, त्यसलाई पर्सनली चाहिँ लिनु भएन।
हजुर। ए ए त्यसलाई अब मनमा लिन थाल्यो भने त होइन गाह्रो पर्छ। फेरि यस्तो पनि हो, एकदमै मन परेको नजिकको मान्छेले रिजेक्ट गर्यो भने छुट्टै पीडा हुन्छ, तर भर्खरै देखेको मान्छेले रिजेक्ट गर्दा त खासै धेरै पीडा पनि हुँदैन नि।
हुन्छ।
पीडा हुँदैन हजुर। एकदम।
त्यो हिसाबले तपाईँहरूले पनि
होइन सर, हुन्छ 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 हुन्छ। त्यो डाटा कलेक्ट गर्ने बेला रेणुका र मसँग एकचोटि भएको थियो, I think डेको फर्स्ट थियो, अनि रिजेक्ट गर्नुभयो क्या।
ए ए हजुर
अनि त्यसपछि एक दुई मिनट चाहिँ you get affected के, मतलब फर्स्ट हो भने चाहिँ एकछिनलाई चाहिँ मतलब 1-2 मिनटसम्म चाहिँ it will affect, अर्को मान्छेले हुन्छ म दिन्छु नभनेसम्म चाहिँ अलि त्यो टाइमलाई चाहिँ अलिकति हुन्छ।
ए ए ए
त्यो दिन फेरि धेरैजनाबाट रिजेक्ट भएको थियो, सुरुमा रिजेक्ट हुने बित्तिकै धेरैजनाबाट रिजेक्ट भएर चाहिँ अलिकति स्वयम्भूमा
हजुर।
होइन, मैले भन्न खोजेको चाहिँ जबसम्म नेक्स्ट पाइँदैन नि तबसम्म चाहिँ त्यो it stays within, आफूसँग रहिरहन्छ।
यो मान्छेहरूको यो ठाउँको मान्छेहरूको नेचरै यस्तै हो कि भन्ने त्यो टाइपको सोच चाहिँ हुँदो रहेछ अलिकति। अलि एक दुईजनाले पनि रिजेक्ट, सबैजनाले रिजेक्ट गर्न थाल्यो भने चाहिँ त्यो सोच चाहिँ
ए, तपाईँहरूलाई अप्रोच चाहिँ कसरी गर्नुभयो रेणुका?
अप्रोच अब उनीहरूलाई कसरी कन्भिन्स भन्नुभयो कि कस्तो?
होइन, अप्रोच भनेको सुरुमा तपाईँले जाँदाखेरि कसरी के के गर्नुभयो भन्नु खोजेँ मैले।
सुरुमा उनीहरूसँग अलिकति ऱ्यापोर्ट बिल्डअप गर्ने होइन, अब के कस्तो छ, के गर्दै हुनुहुन्छ यताउता भने जस्तो गर्ने। अनि बिस्तारै बिस्तारै चाहिँ हामी चाहिँ अब ज्येष्ठ नागरिकहरूको होइन, 60 वर्ष माथि पुग्नु भएको आमा बुवाहरूको मनको शान्ति सम्बन्धीको बारेमा हामी तपाईँहरूलाई के प्रश्नहरू सोध्छौँ, कतिको शान्त हुनुहुन्छ, अनि तपाईँहरूको लागि चाहिँ हामीले शान्त बनाउनको लागि, खुसी राख्नको लागि तपाईँहरूको लागि हामी के गर्न सक्छौँ, त्यसको बारेमा हामी केही जानकारीहरू लिन भनेर चाहिँ आएको छौँ।
हजुर।
हजुरहरूलाई केही प्रश्नहरू चाहिँ सोध्छौँ, लाइक हजुरहरूले चाहिँ केही प्रश्नहरूको उत्तर चाहिँ हामीलाई भनिदिनुहोस् भनेर हामी यसरी भन्यो। अनि कतिजनाले चाहिँ अब हामीलाई त केही आउँदैन, पढेको छैन, त्यस्तो उत्तर आउँदैन भन्नुहुन्थ्यो। अनि पर्सनल्ली हो भनेपछि चाहिँ उनीहरूलाई कति प्रश्नहरू चाहिँ आफै रिलेटेड भएपछि चाहिँ कोही कोहीहरू चाहिँ अलिक एक्साइटेड हुनुहुन्थ्यो क्या, यो मेरो समस्या यिनीहरूले कसरी थाहा पाए भनेको जस्तो कि अब उनीहरूको फिजिकली इलनेसहरू अब सन्तुष्ट जिन्दगीसँगदेखि लिएर होइन अरू प्रब्लमहरू थियो।
ए हजुर।
अनि यो प्रश्नहरू आउँदाखेरि चाहिँ हो मेरो त यो समस्या छ, कसरी थाहा पाए तिनीहरूले, अब के गर्छन् कि मेरो लागि भन्ने कोही कोहीमा त्यो किसिमको एउटा आश्वासन पनि थियो, अलिक एक्साइटेड भइरहेको त्यो चाहिँ थियो उनीहरूमा कोहीमा।
आस थियो। हो। ए, मैले पनि दुई तिनजनाको त आफैले पनि डेटा कलेक्सन गरेँ होइन। हिजो अब तपाईँहरूको क्वालिटेटिभ डेटा चाहिँ अलिक कम छ, लास्टको तिनवटा क्वेसनहरूमा एकदमै लो रेस्पोन्स आएको भएर अब 10-12वटा चाहिँ म आफैले गर्नुपर्छ कि जस्तो लागेर होइन। अनि अब मैले भएको समस्या चाहिँ के भन्दाखेरि मान्छेहरू प्रश्नै नबुझ्ने कि, अब एउटा कुरा सोधेको छ अनि त्यसपछि धेरै कुरा अरू उनीहरूको लाइफ स्टोरीहरू भन्न थाल्ने होइन। त्यसपछि अनि अब प्रश्न नबुझेर त्यो प्रश्नको सोधेको छ एक थरी तर उत्तर आउँछ अर्को थरी भनेपछि त्यो एउटा च्यालेन्ज चाहिँ मैले बेहोरेँ। तपाईँहरूले चाहिँ कस्तो फेस गर्नुभयो यो विषयमा?
त्यो त हुन्छ सर।
के पनि हुन्छ, के हुँदा उनीहरूमा कुनै किसिमको प्रब्लम अलरेडी भइ नै राखेको हुन्छ, अनि हामीले प्रश्न सोद्धाखेरि त्यही कुरालाई मात्र उनीहरू टच गरिरहेको हुन्छ क्या। जस्तो कसैलाई अब आफ्नो छोराछोरीले हेरेको छैन भने चाहिँ उनीहरूको एभ्री टाइम त्यही कुरामा ध्यान गइरहेको हुन्छ, अनि अब जिन्दगीसँग दुःखीदेखि लिएर अनि कुनै कुरा पनि राम्रो हुँदैन क्या। यो एउटा कुरा भएपछि उनीहरूले त्यही कुरालाई फोकस गरिरहेको हुन्छ, अनि कसरी सन्तुष्ट हुनु, यस्तो छ मेरो व्यवहार भन्ने, अनि चिन्ता त भइहाल्छ नि अब यस्तो भइरहेको छ भन्ने, अनि त्यसपछि त्योसँग चाहिँ एउटा कनेक्टेड भइरहेको त्यसै हुन्छ।
अनि त्यो क्वेसनको फर्मेट चाहिँ जस्तै अब होप स्केलमा एकदम 8वटा अप्सन छ होइन, त्यसले तपाईँलाई कति सजिलो पार्यो अनि सोध्न कसरी सोध्नुभयो एकचोटि सेयर गरिदिनुहुन्छ कि? जस्तै अब म क्वेसन तपाईँहरूलाई सम्झाउँछु, अब बिर्सि हुन त तपाईँहरूले धेरैजनाको डेटा कलेक्सन गरे भएर लगभग कण्ठै जस्तो पनि होला होइन। अब यहाँ एउटा चाहिँ के छ भन्दाखेरि अप्ठ्यारो परिस्थितिबाट उम्कन म धेरै उपायहरू सोच्न सक्छु भन्ने छ, अनि अप्सनमा चाहिँ पक्का झुटो, लगभग झुटो, आंशिक झुटो, थोरै झुटो, थोरै साँचो, आंशिक साँचो, लगभग साँचो, पक्का साँचो भन्ने छ। यसलाई तपाईँले कसरी सोध्नुभयो? जस्तै म एउटा हो मान्छे हो भने रेणुकाले नै भनिदिनु प्लिज।
अब कुनै एउटा अप्ठ्यारो हजुरलाई चाहिँ कुनै कुनै अप्ठ्यारो परिस्थिति आइपुग्यो भने चाहिँ हजुर त्यहाँबाट उम्किनको लागि के कस्ता कुराहरू सोच्नुहुन्छ भनेर कुनै इक्जाम्पलहरू पनि दिएर कसैले बुझ्नु भएन भने अब तपाईँको फ्यामिलीमा पनि आफ्नो के कुनै किसिमको समस्याहरू आयो भने चाहिँ त्यसलाई सल्भ गर्नलाई, त्यसलाई समाधान गर्न चाहिँ हजुरले उपायहरू सोच्न सक्नुहुन्छ, के के उपायहरू सोच्नुहुन्छ भनेर यसरी सोध्ने। अनि लाइक तपाईँले भनेको उपायहरू चाहिँ परिवारमा कतिको मान्छन् भनेको जस्तो यसरी पनि अलिकति उनीहरूलाई सोध्ने चाहिँ गरेको थिएँ।
ए, अनि त्यो 8वटामा चाहिँ तपाईँले अब सोच्न सक्छु भनेपछि 8मा ठिक लाउनुहुन्छ कि 7मा लाउनुहुन्छ?
सोच्न सातमा के थियो, सातमा सर अप्सन?
7मा र 8मा यसमा अल्काले केही भन्नुहुन्छ कि?
त्यो त्यही थियो टेक्निक। अनि त्यो कस्तो भनेको भन्नुहुन्थ्यो कि होइन, त्यो क्वेसन गरेपछि के भन्नु खोज्नु भएको भन्दा मैले चाहिँ के भन्थेँ, अब हजुर चाहिँ केही काम गर्दै हुनुहुन्छ अरे आमा होइन, अब घरकै काम भनौँ न, यहाँ पनि यो चाहिँ अब तपाईँको चाहिँ यहाँ मैले के इक्जाम्पल युज गरेको छैन यो मेरो चाहिँ घरमा चाहिँ त्यो पाइप, मैले चाहिँ पाइप भनेको थिएँ कि त्यो पानीको हुन्छ नि पाइप बिग्रियो भने चाहिँ तपाईँले चाहिँ ला यसलाई कसरी बनाउने होला, अब के गर्ने होला भनेर चाहिँ सोच्ने गर्नुहुन्छ कि हुँदैन, कि केही नगरेर के गर्नुहुन्छ भनेर सोचेको थिएँ।
हजुर।
अनि त्यस्तो नै बुझ्नु भएको थियो।
ए ल ठिकै छ। अब अरू प्रश्न त खासै धेरै अप्सन भएको छैन होइन। अब एउटा डिप्रेसन त सजिलो भयो, यस र नो मात्रै भयो। अर्को यो आत्मकरुणा अथवा सेल्फ कम्प्यासनको क्वेसनहरू चाहिँ 5वटा अप्सन छ। लगभग कहिले गर्दिनँ, आकल झुकल गर्छु, कहिलेकाहीँ गर्छु, प्रायः गर्छु, लगभग सधैँ गर्छु भन्ने छ। अनि यसमा चाहिँ प्रश्नहरू एकदमै रिपिट जस्तो छ होइन, 26वटा क्वेसन छ। अनि इङ्ग्लिसबाट नेपालीमा ट्रान्सलेट गर्दा चाहिँ अलि रिपिट जस्तो छ। यसमा चाहिँ कसरी सोध्नुभयो? जस्तै अब जब म दुखी हुन्छु, खराब भएकै कुरामा ध्यान केन्द्रित गरेर बढी सोचिरहेको हुन्छु भन्ने यस्तो प्रश्न, यस्तो टाइपको प्रश्नहरू उहाँहरूले बुझ्नु हुँदो रहेछ कि उहाँहरूले त्यो अर्थै नबुझिकन हामीले अब उहाँहरूले दिएको, पहिला दिएको अथवा पछि दिएको एन्सरको आधारमा ठिक लाउने हो?
होइन, प्रश्न बुझ्नुहुन्छ, किनकि एकचोटि दुखी भयो भने ममा नराम्रो कुराहरू आइरहन्छ अनि लाइक दुखीको कुराहरू नै आइरहन्छ, यस्तो चाहिँ भन्नुहुन्थ्यो।
ए
त्यही कुराले झन् दुखी, एउटा कुराले दुखी भयो भने झन् त्योसँग रिलेटेड झन् नराम्रो नराम्रो कुराहरू, दुखी बनाउने कुराहरू आइरहन्छ, यसले गर्दाखेरि झन् दुखी नै बनाइरहन्छ। त्यही भएर चाहिँ प्राय दुखी हुने कुरा भयो भने म सोच लाइक दुखी बनाउँछ, यस्तो यस्तो भन्नुहुन्थ्यो।
अनि अब धेरैवटा प्रश्न।
भन्नुहुन्थ्यो। कसै कसैले चाहिँ अब ममा के दुखी हुने कुराहरू आयो भने चाहिँ म त्यसलाई डाइभर्ट गर्छु पनि भन्नुहुन्थ्यो। कसैलाई बाहिर घुम्ने ओर्ने, फ्रेस हुने, साथीहरूसँग कुराकानीहरू गर्ने, यसरी पनि म अलिकति डाइभर्ट गरेर खुसी हुने प्रयास गर्छु, यस्तो पनि भन्नुभएको थियो कसैले।
ए, अनि लास्टको 3टा प्रश्नको एन्सर चाहिँ खासै नआएको देख्दा तपाईँहरूलाई कस्तो लाग्यो अल्का?
त्यही हो, म त केही सोचेकै छैन भन्नुहुन्थ्यो। अब के भने त त्यसो मैले त त्यस्तो त मलाई केही थाहा छैन, थाहा छैन नै भन्नुहुन्थ्यो। मलाई अब थाहा छैनमा के भने, अनि के गर्न मन छ त, यस्तै कार्यक्रम त हो नानी, भजन कीर्तन भन्नुहुन्थ्यो।
ए ए
त्यसमा चाहिँ प्राय कसैको पनि त्यस्तो एक्चुअल एन्सर चाहिँ कसैले भन्नु भएन। कोही कोहीले भनेको अलिकति एक्स्ट्रा भनेको चाहिँ त्यही हो, मानसिक रूपमा स्वस्थ गर्ने कुनै पनि उपाय छैन, किनभने परिस्थिति अनुसारको सबैलाई पीडा पर्छ नै, त्यसले सबैलाई लाइक दुखी बनाउँछ नै।
हजुर।
अलिकति उनीहरूलाई भनेको एक किसिमले स्पिरिचुअल नलेजबाट नै जानुपर्छ। अनि बुढाबुढीहरूको लागि भेला गर्ने एउटा कुनै संस्थाहरू भइदियो भने उनीहरूले आफ्नो कुराहरू सेयर गर्छ, यस्तो मात्र हो। र त अरू भने त अब लाइक व्यवहारमा केही प्रब्लम भइरहेकै हुन्छ, बुढेसकालमा भएपछि झन् अब फिजिकली पनि प्रब्लम भइरहेको हुन्छ, यताउता हुन्छ, यो समस्याले दुखी नै बनाउँछ। तर उनीहरूलाई अलिकति स्पिरिचुअल नलेजहरूतिर पनि भइदियो भने चाहिँ राम्रो हुन्छ। यो बाहेक अरू उपायले चाहिँ खासै काम गर्दैन भन्ने यस्तो यस्तो मात्रै हो, अरू त खासै कमनै थियो।
ए ल, अनि यो हजुर भन्नु त।
सबको त्यही थियो सर, सबको लाइक सबको त्यही थियो कि मलाई केही भयो भने त म केही गर्दिनँ। म एकजनाले भने नि मलाई याद छ, मलाई केही अप्ठ्यारो पऱ्यो भने म चाहिँ के गर्दिनँ, म भगवान्को नाम लिएर बस्छु, त्यही गर्छु भन्नुहुन्थ्यो कि के गर्न मन लाग्छ भन्दाखेरि त्यही थियो।
अनि धेरैको चाहिँ आफ्नो जे प्रब्लम छ त्यही नै सल्भ चाहियो क्या।
ए
जस्तो मैले मेडिसिन खाइरहेको छु भने नि मलाई मेडिसिन फ्रीमा उपलब्ध गरिदिनु पर्यो, चेकअपहरू गर्नको लागि आइदिनु पर्यो, यसो गरिदिनु पर्यो, यही भयो भने चाहिँ हाम्रो जे समस्या छ त्यही समाधान भयो भने पो हाम्रो लागि बेनिफिट हुन्छ त, अरू भएर त हाम्रो लागि केही पनि काम छैन भन्ने त्यो टाइपको। अनि हामीलाई फिजिकल इलनेस यस्तो यस्तो समस्याले गर्दा हामीलाई मानसिक रूपमा तनाव भइरहेको छ, अनि हाम्रो यो समस्या समाधान भयो भने बल्ल हामी खुसी हुन्छौँ भन्ने त्यो टाइपको पनि रेस्पोन्सहरू कसै कसैबाट चाहिँ पाएको थियो।
ए ल ठिकै छ। अब त्यो यस्तो पनि हो कि हाम्रो प्रश्नहरू पहिला नै धेरै लामो छ अनि त्यो भएर लास्टको प्रश्नहरूको एन्सर चाहिँ नआएको हो कि, किनभने भन्दा भन्दै उहाँहरूलाई अब थकाइ लागिसकेको हुन्छ अथवा कति भन्ने भने जस्तो लाएर अनि लास्टमा चाहिँ अब केही सोचेकै छैन भने हो कि होइन। अथवा चाहिँ हामीले अब जस्तै मैले आफूले हिजो डेटा कलेक्सन गर्दा अनुभव गरेको कुरा चाहिँ के भन्दाखेरि सिधै यो प्रश्न सोद्धाखेरि चाहिँ उनीहरूले नसोच्ने, अनि मैले चाहिँ अब सरकारले के गरिदिनु पर्ला अथवा संस्थाहरूले के के गरिरहेका छन् भन्दाखेरि अनि अलिअलि बिस्तारै अनि प्रश्नहरूको एन्सरहरू आउन थाल्ने कि। जस्तै अब सरकारले के गरिदिनु पर्ला भनेपछि एक किसिमको एन्सर आउने, त्यसपछि तपाईँको वरिपरि संस्थाहरूले के कस्तो कार्यक्रम गरेका छन् ज्येष्ठ नागरिकको लागि भन्दाखेरि फेरि अर्को किसिमको एन्सर आउने होइन। अनि त्यो हुँदाखेरि अलिकति एउटै कुरालाई पनि तपाईँले अलि डिफ्रेन्ट एङ्गलबाट सोध्नुपर्ने जस्तो लाग्यो मलाई चाहिँ।
सरकार भने चाहिँ अलिकति विश्वासिलो के हुन्छ कि भन्ने टाइपको, अनि हामी भन्छ पर्सनल्ली भने त्योबाट नि उहाँले सोच्नुभयो कि भन्ने भयो। सोच्न त हामीले त भन्न त कतिलाई भन्यो, हामीले के गरिदिनुपर्छ तपाईँहरूको लागि, के गर्न सक्छौँ भनेर हामीले सोध्न त सोध्यो, तर यिनीहरूलाई उनीहरूलाई विश्वासै नलागेर यिनीहरूले के गर्दैनन् भनेर सोचेर त्यो भन्नुभएको भए चाहिँ त्यो धेरैलाई त सोधेकै हो राम्रोसँग।
इभन हजुरको लागि चाहिँ के गर्दा ठिक होला भन्नेको, हजुरको लागि चाहिँ कस्तो कार्यक्रम होला गर्दा ठिक होला भन्दाखेरिको पनि एन्सर थिएन सर।
ए मान्छेहरूले त्यो सोचेका हुँदैनन्, त्यो हिसाबले ठिकै हो। अब
तर क्वेसन चाहिँ सर एज हिसाबले चाहिँ अलि लामो नै छ, मलाई त्यस्तो लाग्छ है। Because यहाँ चाहिँ फिल गरेको चाहिँ अलि त्यो बढी इरिटेसन अनि त्यो कम टाइम छ सायद यहाँ, अनि त्यो भएर पनि क्वेसन चाहिँ अलि लामो नै छ।
सहरमा
अनि कोही कोहीले यसो नि भन्नु, यो प्रश्न भनेको त अलिकति यङहरूलाई पो काम लाग्छ त, हाम्रो लागि त के काम हो, यसै बुढेसकाल भइसक्यो, सबै सकि नै सक्यो, अब हाम्रो लागि सोधे त के गर्न सक्ने होइन, हामीले हाम्रो लागि के काम भन्ने त्यो टाइपको पनि थियो। कसै कसैले त्यो भन्नुभएको थियो।
ए ए कार्यक्रमहरू चाहिँ युवा लक्षित हुनु पर्यो, बुढाबुढीलाई के काम भन्ने खालको उहाँहरूले।
के काम भन्ने खालको त्यो पनि थियो।
अनि अब तपाईँहरूलाई धेरै ज्येष्ठ नागरिकहरूलाई भेट्नुभयो होइन, बुढ्यौली भने के रहेछ जस्तो लाग्यो हल्का?
बुढ्यौली भनेको गाउँघरमा रमाइलो रहेछ,
ए
सहरमा स्ट्रेसफुल रहेछ।
ए
सहरमा चाहिँ कस्तो भने आफै गुम्सा जस्तो हुँदो रहेछ सहरमा, मतलब फिल गरिन्छ नि उहाँहरूले भने जस्तो। अनि डिपेन्डेन्ट हुनुपर्ने, मतलब आफ्नो मैले देखेको आफ्नो त्यो डेली लाइफ पनि कसै अरूमाथि लाइक को आधारित हुने, अनि त्यही हो, काम नभएर पनि पिपल गेट फ्रस्ट्रेटेड, त्यही हो, अरू केही छैन।
ए गाउँमा चाहिँ काम छ, अनि अब हिँडडुल गर्ने भेटघाट गर्ने मान्छेहरू छन् होइन, त्यो भएर हो कि के भएर होला त, यो कारण चाहिँ के होला?
गाउँमा त्यही बोल्ने मान्छे र भेट्नलाई मान्छे छन्। जस्तो मलाई चाहिँ जुन एरियामा चाहिँ यस्तो यो भन्यौँ नि यो मतलब ऊहरू अलि भेटाएनौँ क्या हामीले, त्यो के भन्छ त्यसको नाम के हो, त्यो मन्दिर जुनमा चाहिँ चौर ठुलो भएको त्यस्तोमा चाहिँ त्यो चाहिँ बोलीमा नै थाहा हुन्छ कि, मतलब उहाँले भन्ने वेमा एक्सप्रेस गर्ने वेमा चाहिँ लाइक उहाँहरू चाहिँ लोन्ली हुनुहुन्छ, मतलब त्यस्तो खालको।
ए ठाउँ नभएको ठाउँमा चाहिँ लोन्ली हुनुहुन्छ भन्नु खोज्नुभयो?
मतलब त्यो ठाउँ अब कोही ठाउँ नभएको भने होइन, मैले चाहिँ अब कोही चाहिँ साथीहरूसँग भेटिरहनुहुन्छ, कुरा गरिरहनुहुन्छ भने they are kind of happy, अलिकति खुसी खुसी हुनुहुन्छ। तर अब जो चाहिँ अब यत्तिकै घरमै बस्नुहुन्छ, मतलब नाति नातिनालाई मात्रै हेर्ने, अब त्यो पनि खुसी होला, तर उहाँहरूको बोली उहाँकोमा चाहिँ त्यो अलिकति चाहिँ लोनलिनेस देखिन्छ।
हजुर।
लोनलिनेस भन्ने कि त्यो के भन्ने त्यसलाई,
ए, इरिटेसन फ्रस्ट्रेसन देखिन्छ। ठिक छ ल। रेणुकाको के अब्जर्भेसन छ? बुढ्यौली भनेको के पाउनुभयो तपाईँले? हुन त ज्येष्ठ नागरिकसँग पहिला पनि अन्तर्क्रिया अलिअलि त गर्नुहुन्थ्यो होला होइन, तर यसपालि अब तपाईँले धेरैजना 170जना जतिलाई छुट्टा छुट्टै भेट्नुभयो होइन, अनि कस्तो अनुभव भयो? तपाईँले अलका गौतमलाई पनि अब उहाँसँग इन्टरेक्सन गरिरहेको देख्नुभयो भनेपछि।
बुढ्यौली भनेको त्यही हो, उमेर अनुसारको होइन तर गाउँघरको मान्छेहरूमा चाहिँ उनीहरू तनावमा गाह्रो भए पनि काममा चाहिँ व्यस्त नै हुनुहुन्थ्यो होइन, खेतबारीहरू काम गर्ने, लाइक हिँडडुलहरू गर्ने होइन, आफ्नो घरको कामहरू पनि आफै गर्नुपर्ने त्यो चाहिँ थियो।
ए हजुर
अनि तर यहाँको सहरतिरको मान्छेहरू चाहिँ तनावमा स्ट्रेसफुलै हुनुहुन्थ्यो, तर उनीहरू अलिकति काम नभएर पनि होइन, अल्काले भने जस्तै अलिकति फ्री भएर पनि होला। तर दुःखी चाहिँ दुवै ठाउँको बुढाबुढी चाहिँ दुःखी नै हुनुहुन्छ, खुसी भएको चाहिँ को पनि पाएन, कुनै न कुनै समस्या चाहिँ सबैमा नै भएकै छ। तर अलिकति दुःखी हुने कारण पनि उस्तै उस्तै नै छ, प्रायः लोनलिनेस। यतातिरको चाहिँ अलिकति प्राय आफ्नो छोराहरूसँग होइन, आफ्नो मान्छेहरूसँग बस्नु भएको छ। गाउँघरमा चाहिँ अलिकति एक्लोपनको नै उनीहरूलाई धेरै नै तनाव भएको चाहिँ त्यो छ।
हजुर हजुर।
अनि यहाँको मान्छेहरू चाहिँ अब त्यस्तै हो, दुःखी चाहिँ दुवै नै तर्फ नै दुःखी नै छन्।
तर कस्तो प्रकारको दुःख, दुःखमा केही फरक होला नि त?
अनि दुःखमा गाउँघरतिरको मान्छेहरू चाहिँ उनीहरू एक्लोपनको फिल छ धेरै जस्तोलाई, अब छोराछोरी साथमा छैनन् भन्ने टाइपको होइन। यतातिरको मान्छेहरू चाहिँ अब दुःखी त छन् कि अब धेरै जसोलाई चाहिँ कसैले पैसा छैन, साथ छैन अनि पैसा छैन, अब कसरी सफल हुन्छ जीवन, अब काठमाडौँ बसेर घर सर बनाएर बस्यो भने पो जीवन त्यसलाई सफल भन्छ त, के सफल छ र जीवन भन्ने टाइपको हेर्ने उही चाहिँ फरक छ।
साथमा भएर पनि साथ छैन जस्तो।
गाउँघरतिरको मान्छेले पैसाभन्दा पनि उनीहरूले रिलेसन खोजिरहेको छन् एक्लैपनको, अनि यहाँको मान्छेहरूले चाहिँ लाइक पैसा भइदियो भने चाहिँ हुन्थ्यो भन्ने टाइपको रिलेसन त प्रायः सँगै सब प्रायः सबै सँगसँगै नै बस्नु भएको हुन्छ। तर अलिकति यहाँको मान्छेहरू चाहिँ प्रायः फाइनेन्सियल प्रब्लमहरू नै देखाउनुहुन्थ्यो यतातिरको दुःखी हुने कारणमा चाहिँ।
ए, वृद्ध भत्ता त अलिअलि पाइरहनु भएको हुन्छ होइन 70 कटेकाहरूले। तर अब सबै 70 कटेका हुनुहुन्न, फेरि 60देखि 70 बिचको समय चाहिँ अलिकति चुनौतीपूर्ण हुन्छ कि जस्तो लाग्यो।
अनि एकजना अङ्कलले के भन्नुभएको थियो नि, हामीलाई 58मा रिटायर गर्ने हो भने हामीलाई वृद्ध भत्ता पनि 58देखि नै दिनुपर्छ भन्नुभएको थियो।
हजुर। ए
उहाँ चाहिँ रिटायर्ड हुनुहुन्थ्यो, रिसेन्टली रिटायर्ड हुनुभएको थियो त्यो उहाँ चाहिँ, उहाँको चाहिँ त्यो धारणा थियो।
ए ए, त्यही त, त्यो अब 58देखि अथवा चाहिँ 60देखि 70सम्म चाहिँ अलिकति त्यो एउटा पिरियडमा चाहिँ अलिकति फाइनेन्सियल डिफिकल्टी हुनसक्छ कसै कसैलाई होइन। अब जागिर खाएर रिटायर हुनुभएको त पेन्सन लिइहाल्नुहुन्छ उहाँहरूले, तर अब जे होस् सबैलाई पेन्सन आउँछ भन्ने पनि छैन, सबैले सरकारी जागिरै खान्छन् भन्ने पनि छैन। त्यो एउटा अर्को च्यालेन्ज भयो। अनि अब तपाईँहरूलाई अब 8:52 गइसकेको छ, धेरै ढिलासम्म त म गर्दिनँ, तर अब यो डेटा कलेक्सनमा गाउँ जानुभयो, सहर जानुभयो होइन, अब यसलाई तपाईँहरूले एउटा जबको रूपमा मात्रै हेर्नुभयो कि एक्स्ट्रा केही लर्निङ भयो कि तपाईँको ग्रोथमा यसले कसरी असर गर्यो त्यो पनि मलाई जान्नु मन छ। म रेणुकाबाट सुरु गर्छु।
धेरै नै हेल्प गर्यो सर। जति हामीले सुनेका थियौँ होइन वृद्ध वृद्धहरू यस्तो हुन्छन् भने, तर त्यहाँ यसरी फेस गर्न पाउँदा चाहिँ छुट्टै किसिमको एउटा एक्सपिरियन्स चाहिँ भयो। अब मोर देन 170, अब दुईजनाले गर्दाखेरि मोर अब झन्डै 300-400को गर्दाखेरि चाहिँ त्यो अनुभव चाहिँ भयो कि बुढेसकालको सबैको प्रब्लम चाहिँ यस्तो हुँदो रहेछ है, कमन प्रब्लम यो चाहिँ हुँदो रहेछ भन्ने त्यो टाइपको एक्सपिरियन्स चाहिँ भयो। सुन्नु र अनि आफैले उनीहरूसँग गर्नु, उनीहरूसँग ट्याकल गर्नु, कुराकानी गर्नुमा चाहिँ डिफ्रेन्ट हुन्छ। अनि त्यो किसिमको एक्सपिरियन्स चाहिँ भयो गाउँको पनि, अब सहरतिरको मान्छेहरू पनि उनीहरूको बोल्ने तरिकादेखि लिएर उनीहरूले कसरी सोच्दा रहेछन्, कसरी बुझ्ने तरिका कस्तो हुँदो रहेछ, अनि एउटा जीवनलाई कस्तो अनुभव गर्दा रहेछन् उनीहरूले चाहिँ। अब एज त्यत्रो भइसक्यो, 70 होइन 80 पुगिसकेको हुन्छ, अनि जीवनबाट के चाहिँ लर्न भयो अथवा उनीहरूसँग सिक्न पाइयो नि त कस्तो रहेछ जिन्दगी होइन, के अनुभव भन्ने त्यो चाहिँ एउटा डिरेक्टली फेस गर्न पाउँदा त्यो चाहिँ अनुभव भयो, एक्सपिरियन्स भयो।
ए ल, अल्कालाई के भन्नुहुन्छ अल्का?
मेरो चाहिँ एउटा के प्रि मेड माइन्डसेट चाहिँ के थियो भने लाइक पिपुल, टाउनको people will be more happier टाइपको चाहिँ मलाई थियो। अनि त्यो एउटा चाहिँ लेसन लर्न जस्तो भयो, मतलब एक्ज्याक्टली हुँदैन भनेर, लाइक प्रब्लम्सहरू दुवैमा इक्वल्ली छन् भन्ने, अनि तिनीहरूले हेर्ने वे अफ लाइफ पनि डिफ्रेन्ट हुन्छ भन्ने जस्तो पनि देखेँ। मतलब दुवैजना एउटै एज ग्रुप भए तापनि उहाँहरूको थिङ्किङ कसरी लाइफलाई हेर्नुहुन्छ अलिक फरक हुँदो रहेछ भन्ने मैले थिएँ।
ए ए अब बुढ्यौलीको लागि कसरी?
अलिकति भन्न लाग्यो सर, मेरो चाहिँ ठ्याक्क सोच उल्टो थियो क्या। कस्तो भन्दाखेरि गाउँको मान्छेहरू चाहिँ धेरै ह्याप्पी हुन्छ भन्ने टाइपको त्यो सोच चाहिँ मेरो माइन्ड सेट थियो पहिलादेखि नै, किनकि उनीहरू फिजिकल रूपमा धेरै बिजी भइरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि उनीहरू तनावमा छैनन्, स्ट्रेस छैन भन्ने त्यो सोच चाहिँ मेरो एकदम 100% त्यो चाहिँ विश्वास थियो होइन।
हजुर हजुर
तर त्यस्तो हुँदै त्यस्तो छैन रहेछ।
हजुर।
अनि उनीहरू पनि हेल्दी हुन्छन्, फिजिकली रूपमा पनि मेन्टली रूपमा पनि हेल्दी हुन्छन् भन्ने त्यो सोच चाहिँ थियो।
ए
गाउँघरतिरको खानेकुरादेखि लिएर अर्ग्यानिक राम्रो हुन्छ भन्ने त्यो टाइपको सोच चाहिँ त्यो चाहिँ फेल भयो भनौँ न, त्यस्तो चाहिँ हुँदैन रहेछ। स्ट्रेस तनाव भने होइन, रोग भने चाहिँ एउटा बुढेसकाल भएपछि अलिकति फिजिकल्ली गाह्रो सबैमा हुँदो रहेछ भन्ने टाइपको।
सबैतिर नै? ए त्यो तपाईँले निष्कर्ष निकाल्नुभयो। अब अल्काले चाहिँ अलिकति फरक तरिकाबाट यस ठाउँ अनुसार, क्षेत्र अनुसार चाहिँ अब जीवनशैली अलिक फरक छ, सोच्ने तरिका, वर्ल्ड भ्यू फरक छ भन्ने कुरा अब्जर्भ गर्नुभयो होइन। अब बुढ्यौलीको लागि मान्छेहरूले कसरी तयार हुँदा राम्रो हुन्छ? How should people prepare themselves for old age? तपाईँलाई कस्तो लाग्ला, कस्तो लाग्यो?
उनीहरूलाई अब बुढेसकालको तयारीको लागि चाहिँ उनीहरूलाई यङ हुँदाखेरि नै प्र्याक्टिकल्ली यस्तो ज्ञानहरू जुन अब स्पिरिचुअल सम्बन्धी होस् अथवा मेन्टल हेल्थ अवेरनेस सम्बन्धी भयो, यस सम्बन्धी ज्ञान चाहिँ उनीहरूलाई दिनुपर्ने हुन्छ। किनकि अब बुढेसकालमा त केही थाहा नै हुँदैन नि त, भएर नि पुग्ने। तर यङदेखि नै उनीहरूलाई त्यो प्र्याक्टिकल्ली एउटा स्कुल लेभलदेखि नै उनीहरूलाई त्यो कुराहरू सिकाइयो भने हाम्रो सोच्ने तरिकादेखि लिएर अथवा बुझ्ने तरिकादेखि लिएर, भन्न त सबैले भन्न हुन्छ अब खुसी हुनुपर्छ, रिसाउनु हुँदैन, यो सबैलाई थाहा छ नि त। तर कसरी चाहिँ त्यो रिसलाई हामीले म्यानेज गर्न सक्छौँ, यो त हामीले कतै पनि पढ्न सिक्न पाइरहेका हुँदैनौँ। अब यो साइकोलोजी सम्बन्धी ज्ञान प्रायः हामी सबैलाई भइरहेकै हुँदैन। कसरी सोच्नुपर्छ, कुन तरिकाबाट, कसरी सोच्दा हामी दुखी हुन्छ, कसरी सोच्दा खुसी हुन्छ भन्ने हामी सब प्रायःले थाहा भइरहेको हुँदैन। अनि यो सम्बन्धी ज्ञान चाहिँ एउटा स्कुल लेभलदेखि नै उनीहरूलाई दियो भने त्यो प्र्याक्टिकल्ली हुँदै अलिकति पछि पनि त्यो एडजस्ट गर्नको लागि होइन हुन्छ, अथवा ओल्ड एजमा उनीहरूलाई त्यो अनुसार प्रिपेयर पनि गर्न सकिन्छ, त्यो ज्ञानहरू उनीहरूलाई त्यो नलेजहरू दिएर।
ए के भन्नुहुन्छ अल्का चाहिँ? अल्का?
पहिले अब त्यस्तो के पनि मेरो के पनि डिफ्रेन्ट छैन सर, मेरो पनि सेम।
ए अल्का के अरे रेणुकाले भनेकै कुरामा सहमत हुनुहुन्छ तपाईँ?
हजुर सर।
केही थप्न चाहनुहुन्छ यसमा?
एउटा चाहिँ मतलब हाम्रोले चाहिँ यो ओल्ड एजहरूलाई चाहिँ इङ्गेज गराउने चाहिँ अलि बढी प्रोग्राम्सहरू चाहिँ लिएर आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। जस्तै अहिले यो चलिरहेछ, मतलब योगाजहरू त चलिरहेछ भए पनि तर अझै पनि प्रोग्राम्सहरू लोकल लेभलबाटै, मतलब उहाँहरूले पनि आफै अब कतिजनाले त गर्नुहुन्छ, मतलब देखिन्छ पनि सुनिन्छ पनि, हामी साथसाथी मिलेर जान लाग्छौँ भनेर। त्यस्तै चाहिँ मतलब घुम्नलाई मात्र होइन कि उहाँलाई चाहिँ डे टु डे लाइफमा इङ्गेज राख्नलाई के, मतलब लङ टर्म नै भनौँ न, हप्तामा एकचोटि दुईचोटि चाहिँ त्यो क्लबको चाहिँ एक्टिभिटिज हुने जस्तो गरेर चाहिँ एउटा क्लब बनाएर चाहिँ उहाँहरूलाई इङ्गेज गरायो भने चाहिँ अलिकति झन् राम्रो हुन्छ, बेटरमेन्ट फर देम होइन।
हजुर।
अनि हेल्थको बारेमा चाहिँ अहिले चाहिँ हामीले धेरै सुनेको भनेर चाहिँ यो हात खुट्टा दुख्ने अनि सुत्नमा समस्या हो, यो चाहिँ कसरी के के गरेर इम्प्रुभ गर्न सकिन्छ त भनेर, मतलब हेल्थ बेसिक बेसिक त हुन्छ नि सबैको, जस्तै सिम्पल मसाज टेक्निक्सहरूको बारेमा चाहिँ उहाँलाई सिकाइदियो भने पनि अलि राम्रो हुन्छ। मेरो चाहिँ मेन फोकस चाहिँ के छ भने चाहिँ हप्तामा धेरैभन्दा धेरै भए पनि 2 दिन चाहिँ उहाँहरूलाई चाहिँ त्यो इङ्गेज गर्ने खालको चाहिँ एउटा एक्टिभिटिजहरू चाहिँ रन गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। Because engage पनि हुन सक्नुहुन्छ अनि आफूलाई ओपन अप गर्ने बानी अनि त्यसपछि गएर फ्री हुने मलाई चाहिँ त्यो लाग्छ।
ए ल, राम्रो सल्लाहहरू दिनुभयो। अब डेटा कलेक्सन।
अनि एउटा अब पहिला एउटा थोरै सर, पहिलाको होइन बुढाबुढीहरू त यति धेरै फिजिकल्ली मेन्टली रूपमा गाह्रो छ भने अब अहिलेको मान्छेहरूमा त झन् त्यो समस्या बढी नै छ नि त।
हजुर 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 हजुर।
अब सोसियल मिडियादेखि लिएर खानेकुराहरूदेखि लिएर सबै त्यो छ। अनि यो डाइटदेखि लिएर सबै कुरा त लिङ्क हुन्छ नि त होइन मानसिक स्वास्थ्य सम्बन्धी। अनि यो सबै कुराहरूको बारेमा चाहिँ स्कुल लेभलदेखि उनीहरूलाई जानकारीहरू दियो भने चाहिँ पछि यसलाई अलिकति म्यानेज गर्नलाई अलिकति कम हुनको लागि चाहिँ इजी हुन्छ कि जस्तो लाग्छ।
ए ल, ठिक छ, धन्यवाद तपाईँको सल्लाहको लागि। अब यो फेरि डेटा कलेक्सनमा फिर्ता आउँदाखेरि डेटा कलेक्सन गर्न गाउँमा के बढी ध्यान दिनुपर्ने रहेछ, सहरमा बढी के ध्यान दिनुपर्ने रहेछ, त्यो अलिकति कुरा गरौँ। पहिला रेणुकाबाटै भन्नुभयो हुन्छ, अनि अल्कालाई सोध्छु।
गाउँको मान्छेहरूबाट डेटा कलेक्सन गर्न चाहिँ एकदम सजिलो छ, कम्फर्ट, किनभने उनीहरूमा एक किसिमले कस्तो हुँदो रहेछ भन्दाखेरि आश हुँदो रहेछ कि यिनीहरूले मेरोलाई के गरिदिन्छन् है भन्ने त्यो आश्वासन चाहिँ गाउँको मान्छेहरूमा चाहिँ हुँदो रहेछ होइन। अनि उनीहरूलाई एक किसिमले डेटा कलेक्सन गर्नमा राम्रोसँग बोलिदिए मात्र पुग्छ। अब आमा बुवाहरू भन्यो होइन, काम के गर्दै हुनुहुन्छ, एक किसिमले आफ्नो आफ्नो जस्तो एकदम ऱ्यापोर्ट बिल्ड गर्न सक्यो भने चाहिँ, बिल्डअप गर्न सक्यो भने चाहिँ उनीहरूले डेटाहरू चाहिँ राम्रोसँग भन्नुहुन्छ, त्यस्तो गाह्रो चाहिँ मान्नु हुँदैन होइन।
ए
अनि धेरै जसोलाई के पनि फिल हुन्छ भन्दा अब बुढाबुढी मात्र हुन्छ, कोही भइरहेको हुँदैन। अनि नयाँ मान्छेहरू आउँदाखेरि पनि एकदम खुसीको जस्तो महसुस गर्ने, ओहो मेरै नातिनी होइन छोरी जस्तो आए जस्तो गर्ने, त्यो किसिमको गाउँघरको मान्छेहरूमा चाहिँ धेरै गाह्रो हुँदैन, उनीहरूलाई राम्रोसँग बोलिदियो भने मात्र पुग्छ। तर सहरको मान्छेहरूमा चाहिँ अलिकति डिफ्रेन्ट छ, किनकि उनीहरूले चाहिँ राम्रोसँग बोल्यो मिठो बोल्यो भने यिनीहरूले केही न केही मबाट लिन खोजिरहेको छ, त्यो टाइपको सोच चाहिँ उनीहरूमा छ। किनकि जति राम्रोसँग बोलेर होइन गएर यिनीहरूले मलाई हुन्छ नि केही फसाउने छ कि अथवा मबाट केही बेनिफिट लिन लागेको छ, आउँछन् आफ्नै स्वार्थ पुरा गर्छन्, हाम्रो लागि केही पनि गर्दैन यिनीहरूले भन्ने त्यो सोच चाहिँ सहरको मान्छेमा चाहिँ छ। त्यही भएर सहरको मान्छेलाई चाहिँ उनीहरूलाई अब कसरी के अब पहिला आफूले के गरेको कामहरू हामीले यस्तो यस्तो गरिरहेको छौँ है, हाम्रो अझ हामी यस्तो यस्तो गर्ने प्लान छौँ भनेर त्यो किसिमबाट कन्भिन्स गर्दाखेरि चाहिँ सहरको मान्छेलाई चाहिँ अलिकति इजी हुन्छ कि जस्तो लाग्छ।
ए ल, राम्रो राम्रो सल्लाह दिनुभयो। अब अल्का के भन्नुहुन्छ यस विषयमा?
म चाहिँ सहरको मान्छेहरू चाहिँ वेलकमिङ थिए भने चाहिँ होइन, मतलब वेलकमिङ इन अ वे भनौँ न, एकदमै friendly, they were like student हो भने, मतलब सहर भन्दा सरी गाउँको मान्छे, लाइक If student हो भन्यो भने चाहिँ they were एकदमै हेल्पफुल, के हेल्प गर्नुपर्छ भन्ने खालको थियो मैले पाएको चाहिँ भन्ने चाहिँ।
हजुर हजुर।
सहरमा चाहिँ त्यो ऊ चाहिँ थियो, त्यो बेरियर रेस्ट्रिक्सन्स चाहिँ थियो, मतलब चाहिँ किन दिउँ र मैले होइन, जस्तै चाहिँ वाइवाला चाहिँ थियो, के नै हुनेवाला छ र भन्ने चाहिँ एकदम धेरै थियो।
होइन, के सजिलो पार्न चाहिँ, सजिलो तरिकाले गर्न चाहिँ के गर्नु पर्ला त? अब यो हाम्रो सिकाइबाट अथवा हाम्रो तपाईँहरूले फेस गरेको डिफिकल्टीलाई पार गर्न के गर्नु पर्ला, के सल्लाह दिनुहुन्छ?
मैले त अब चाहिँ त्यही भजन कीर्तनवाला आइडिया मलाई एकदम राम्रो लाग्छ, राति भजन कीर्तन बोलाएर।
त्यो चाहिँ ठिक, त्यो एउटा भयो। अर्को चाहिँ त्यही समन्वय गर्ने कुरा, कोअर्डिनेट गर्ने कुरा अघि हामीले भनिसकेका छौँ।
समन्वय एउटा रिप्रेजेन्टेटिभ चाहिँ काठमाडौँमा गर्ने हो भने चाहिँ त्यहाँको रिप्रेजेन्टेटिभलाई चाहिँ लिएरै हिँड्दा चाहिँ it would be एकदमै मजाले राम्रो र एकदमै चाँडै, चाँडै त नभनौँ, अलि राम्रो र अलि राम्रो डाटा हामीले पाउँछौँ जस्तो मलाई लाग्थ्यो। मतलब राम्रो भन्दा नि इजिली डाटा पाउँछौँ।
ए अनि त्यो अब इन्सेन्टिभमा चाहिँ यसपालि सहरमा त अलि बढी गयो इन्सेन्टिभ होइन। अब इन्सेन्टिभको कुराको चाहिँ कस्तो छ असर भनेको तपाईँहरूले सुरुमै इन्सेन्टिभ छ भन्नुभयो कि अथवा गरिसकेपछि मात्रै बल्ल इन्सेन्टिभ दिनुभयो कि कसरी?
इन्सेन्टिभ भनेको?
इन्सेन्टिभ भनेको त्यही 100 रुपियाँ, रु 100।
हामीले चाहिँ यस्तो यस्तो दिन्छौँ भनेर पनि होइन लिनुभयो कति ठाउँमा, अनि कति ठाउँमा चाहिँ पर्दैन पर्दैन, लाइक पछि त पर्दैन पर्दैन भन्नुभयो।
हजुर
पहिला चाहिँ 100 रुपियाँ दिन्छ भनेर त्यहाँ सेट गरा भएर चाहिँ उहाँले लिनुभयो वडा एकमा चाहिँ होइन, वडा एकमा चाहिँ वडा उहाँले नै भनिदिएपछि चाहिँ पाउँछ लिऊ भनेर, त्यस्तै पाउँछ भनेर, अनि पछि चाहिँ पर्दैन दिने हो र पर्दैन जाऊ जाऊ भन्नुभयो, त्यही हो।
हजुर। ए
कतिले चाहिँ त्यो कन्सेन्ट फर्म पढ्नुहुन्थ्यो साइन गर्नुभन्दा अगाडि।
हजुर, ए हजुर,
मैले अब केमा चाहिँ साइन गरिरहेको छु, किन साइन गर्ने त, के हो त भनेर चाहिँ त्यो पढ्दाखेरि, कन्सेन्ट फर्म पढ्दाखेरि अनि उनीहरूले पढ्दा त्यो भएपछि चाहिँ अनि आफूले के नभनिकन दिनुपर्ने स्थिति नै आउँथ्यो।
ए ल ठिकै छ। अब समग्रमा तपाईँहरूको दुवैजनाको राम्रै भयो अनुभव होइन?
हजुर।
अब सिकाइ।
एकदम राम्रो भयो सुन्नु र अनि अब यसरी आफैले डिरेक्टली भोगेर उनीहरूसँग कुराकानी गर्नु, उनीहरूको एक्सपिरियन्स सुन्नुमा धेरै फरक हुन्छ, धेरै एकदम धेरै सिक्ने अवसर पाइयो।
हजुर, ल ठिक छ, धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई अब यो रिसर्च प्रोजेक्टको पार्ट भएकोमा फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन्छु। I thank you both for being the part of this project.
धन्यवाद, हाम्रो लागि अपर्च्युनिटी दिनुभयो।
Thank you sir.
हजुर, हस्। अब यो सूचना ग्रुपमा राखेपछि तपाईँहरूले रेस्पोन्ड गर्नुभयो होइन, हामीले सँगै काम गऱ्यौँ, गर्न मौका पायौँ, अलिअलि खुसी साटासाट भयो। अब यसको रिजल्टहरू प्रकाशित भइसकेपछि म सेयर गरौँला तपाईँहरूलाई, केही छैन। आज फेरि आउनुभयो, यसमा पनि अनुभव सेयर गर्नुभयो, धेरै धेरै यसको लागि पनि म धन्यवाद दिन्छु। त्यही हो, अब रात अलिकति बढ्न लाग्यो होइन, अब बाहिरतिर चिसो ज्यादा भएर तुसारो पनि पर्न थालिसक्यो होला, त्यो भएर अब बिस्तारै सुत्नु पनि पर्ला। ठिक छ, thank you very much. र अब पछि पछि पनि अब hopefully we can collaborate in the future projects. अब तपाईँहरू मेरो विद्यार्थी पनि हुनुहुन्छ, अनि तपाईँहरूलाई राम्रो रिसर्चरको रूपमा देख्न पाइयो भने म आफैलाई पनि खुसी लाग्छ। पछि अब फुल रिसर्चर तपाईँहरू बन्न सक्नुहोस्। अब तपाईँहरूमध्ये कोही कोही त अब हाम्रो प्रोफेसर पनि बन्न सक्नुहुन्छ होइन, पछि अब राम्रो पढ्दै जानुभयो भने प्रोफेसर बन्न पनि आउनु होला। म तपाईँलाई स्वागत गर्छु विश्वविद्यालयमा। ल, अब त्यही सल्लाह भयो, आजलाई चाहिँ हामी मिटिङ अन्त्य गरौँ। अब बाँकी कुराहरू फेरि पछि पछि गर्दै गरौँला नि है।
सर मेरो चाहिँ एउटा क्वेसन थियो कि जस्तै हामीले यो डाटा कलेक्ट गरेका छौँ नि होइन, अब हामीले त धेरैजनालाई चाहिँ लाइक प्रोग्राम हुन्छ भनेर चाहिँ भनेर त आएको छौँ नि होइन, सो कति चान्सेस छ कि like we may do a program त्यस्तो ठाउँमा?
हजुर हजुर भन्नु। हजुर हजुर। चान्स छ। अब यो एउटा लङ टर्म, हाम्रो यो टिमको चाहिँ लङ टर्म अब के भन्छ प्लान अनुसार अब हामी पहिला रिसर्च गर्छौँ, त्यसपछि त्यही उहाँहरूको फिडब्याकको आधारमा प्रोग्राम्सहरू यस्तो यस्तो हुनसक्छ, यो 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 एलिमेन्ट राख्नुपर्छ प्रोग्राममा भन्ने हुन्छ।
गोल।
अनि प्रोग्राम बनाएर इन्टरभेन्सन डिजाइन गर्छौँ। त्यो इन्टरभेन्सनको असर कस्तो भयो त, पहिला अब मेन्टल हेल्थ यस्तो थियो, अनि गरिसकेपछि के भयो, कस्तो कस्तो भयो भन्ने टाइपले पनि हामी जाने योजना गरिरहेका छौँ होइन। अब भोलिको दिन त कसले देखाएको छ र, तर पनि अब हाम्रो योजनामा चाहिँ छ। त्यो चाहिँ तपाईँको
त्यो चाहिँ गर्नुपर्छ। धेरैजनामा त्यो किसिमको एउटा आश चाहिँ छ, उनीहरूले के गर्छन् कि कतिले हामीलाई फोन नम्बर पनि दिएर दिनुहुन्थ्यो क्या, हामीलाई कल गर्नु कसरी थाहा हुन्छ प्रोग्राम भयो भने भनेर, त्यो किसिमको एउटा आश पनि छ।
ए
अनि अलिकति केही सानोतिनो केही प्रोग्राम गरिदियो भने पनि एटलिस्ट उनीहरूको स्वास्थ्यको बारेमा सुनिदियो बुझिदियो भने केही हेल्प काउन्सिल मात्र गर्यो भने पनि उनीहरूलाई धेरै हेल्प हुन्छ नि त। अनि त्यही भएर त्यो के
अब यसमा चाहिँ अब कस्तो देखियो भन्दाखेरि अब सानो तरिकाबाट जानुभन्दा पनि बरु नगरपालिका स्तरबाटै होइन, उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर अब अलिकति भनौँ न राम्रै खालको कार्यक्रम लान सकियो भने चाहिँ इफेक्टिभ हुने जस्तो मलाई अहिले लागिरहेको छ तपाईँहरूसँग कुराकानी गर्दा गर्दै। तर त्यसलाई अब इम्प्लिमेन्ट गर्ने लेभलसम्म कसरी पुर्याउने अब हामी सल्लाह गरौँ, विचार गर्दैछौँ।
हुन्छ।
त्यो
हुन्छ।
अलिअलि बुझ्नु आवश्यक पनि छ, किनकि गाउँहरूको कति मान्छेहरूलाई यो मानसिक समस्या हो भनेर बुझिदिने अथवा यो हो भनिदिने मान्छे पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरू फिजिकली रूपमा ट्रिटमेन्ट गरिरहेको तर त्यो उपचार सफल नभएको मानसिक रूप यो मानसिक समस्या हो है भनेर भनिदिने पनि अब छैन नि, त्यो काउन्सिलर पनि नभएको त्यो पनि छ। त्यही भएर पनि त्यो उनीहरूको लागि त्यति हेल्पको लागि नै हामीले केही प्रोग्रामहरू अनाउन्स गऱ्यो भने धेरै नै हेल्प चाहिँ हुन्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ, तपाईँहरूको यो सल्लाहको लागि पनि thank you very much. आज चाहिँ अब छुट्यौँ। Thank you, good night, sleep tight है त।
हस्, thank you sir, good night, bye.
हस्, गुड नाइट।